Hi guys, welcome back to my channel. आज फेरि म आइसकेको छु हजुरहरूमा सुशीला न्यू डे न्यू ब्लगको साथ। अनि आज चाहिँ अब मैले कपडा सपडा धोएर खाना पकाएर क्यारेर सबै कामहरू सकिसकेँ। अनि मलाई चाहिँ आज यता नानीहरूले यसो साडी लगाइदिनु, मेकअप हल्का गरिदिनु न, बिहामा जान भन्नुभएको छ। सो म चाहिँ त्यही जान लागेको, कस्तो गराइदिन्छु हेर्नु है त। पार्लर सिक्नुपर्छ क्या हो। म चाहिँ जान्छु पछाडि, स्टे ट्युन गाइस। म चाहिँ जाँदैछु। टुई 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 टुई, यस्तो राम्रो गुलाबको फुल। यता चाहिँ उतिर दुइटा अरे बिहामा जाने, यता बजै गाउँ जाने, त्यही भएर राम्रो गराइदिँदै आची लजाएर हैरान। के गरे
किन यस्तो भकारी जस्तो भएको?
सबै यहाँ राखेको छु नि त, रासनहरू फाल्नै छ, त्यही भएर।
मेरो दोस्त हो के यो, मेरो दोस्त हुँदैछ।
डोस्ट कसको डोस्ट अरे?
ल ठिक छ, केही भएन। एउटा नातिनी भए नि नाति भए नि पाइदे, त्यहाँबाट त सिलिम।
होइन त्यही पनि उस हुन्छ नि, झन् ड्यामेज हुन्छ।
हजुर
चिलिम होला नि।
मलाई कस्तो डर लागिरहेको थियो हुँदैन त।
ए जाम्रे किन लगाउँ र म
यो त पुरै
उस लाउनु भयो त्यो
पहिला क्रिम पाउडर लगाएको।
उता चाहिँ स्टार फ्रुट लिएर आउँदै हुनुहुन्छ निशा भाउजूले।
कुर्सी ल्याइदियो।
देखाउनु
म त ठुलो चाक्छ त।
देखाउनु अरे के यहाँ?
ए यो खसेर थिचेर यस्तो भएको हो।
नखिच्के यार।
म न खाइके
खोपडा हो कि थोपडा हो र? ल भन्नु त फेरि कति राम्ररी देख्नु भयो।
प्लिज यस्तो नुन खुर्सानी भए पानी ल्याइदिनु होला।
गोरस घिउ दुध त्यसैमा दिन्छौ भने यत्रो खसी लिएर
धुलो हुन्छ लाउनु भयो। मोइस्चराइजर अलि बढी लाउनु न हजुरले नि,
हिजो नामले भब्बु खाएको हो।
हिजो भक्कु खाएको, भक्कु खाने यत्रो अहिले त्यो खाने
मोइस्चराइजर मागेर लाउनु, भित्रै लाउन गएको।
ल हुन्छ, हामी आज यतै हुन्छौँ क्या त।
के त्यो स्टार फ्रुटको नि फोटो खिच्नु
तिमी न हो,
यो चाहिँ स्टार फ्रुट है।
के रोपेहरू मलाई पनि देऊ न बिरुवाको नाम।
छैन कि आन्टी, किन ठ्याक्कै ओडी सही भयो। ए त्यो हो, त्यो खालको त्यो कमेडी उस हेर्नुपर्छ।
खै भन्नु त के गर्यो?
भन्नु त फेरि नामै निशा, कामै निशा, मेहन्दी चाहिँ निशा, अरू के निशा?
मलाई लाज लाग्यो।
यो के हो यो फेरि यसको नाम बताइदेऊ त।
नुन खुर्सानी अनि चिनी राख्नु भयो स्टार फ्रुटमा।
यसलाई
अरू
कस्तो खान मन लागिहाल्यो भाइ।
नेपालीमा चाहिँ यसलाई मदानी भन्छ यसलाई, यसको नाम नेपालीमा अर्को नाम
यता
नेपालीमा त के भन्छ कि यसलाई हाम्रो घरतिर भन्छ।
मदानी, हामीले चाहिँ मदानी भन्छौँ।
म चाहिँ त्यहाँ बनाउँदा बनाउँदा
कहाँ हुन्छ र? हुन्छ
हुन्छ है रिपातिर हाम्रो घरतिर टिप्टिम परे पनि
कस्तो खान मन लाग्यो।
रापा त्यो रिपमा हुन्छ होला नि हन।
हुन्छ,
यसको रस चाहिँ दामी आउने
यस्तो अमिलो
यस्तो त ठुलो बुटा हुन्छ
ठुलै बुढा हुन्छ, रिपातिर हुन्छ।
अमिलो त वाल्ला भइसकेछ।
हामीले कति खान्थ्यौँ, हुँदा मन जान अझ मन परेन। त्यति लिएर आउनु भाँचिन्छ भन्ने डर ला।
वाल्ला।
बाब्नो खाएको निशा दिदीले खाएको ब्यागमा कति मजाले खानुहुन्छ गरम गरम।
यो सकाउ के
त्यस्तै
यता हेर्नु त भाउजू कस्तो हो नि।
डाँटै कुट्ने जस्तो भयो।
राम्रो।
आम्मी मिठो छ भन्नु
मिठो हो।
हिजो कविता दिदीले यत्रो ठुलो लौरो लिएर हर्ल्याङ हर्ल्याङ हल्लिन्, त्यो लौरो नि भाँचिएर दुइटा भएको थियो के अरे।
ल लाइन तँलाई खाइ के छैन?
ए हो टिप्दाखेरि
कहाँ
ल
यत्रो लामो लौरो लिएर आउनुभएको थियो, बिचैबाट पटाक्कै भाँचेको के
खाने सुशीलाले दे. यस्तै खुवाएपछि तिमीलाई भात खानु पर्दैन आज। भएर फलफुल धेरै
भाट।
कसले खाएछ?
फ्रुट खाओ, अम्बा पनि खा।
लाउनु सब पीडित भयो म किन्नु भयो।
यता चाहिँ मेकअप गर्दै हुनुहुन्छ है,
एकचोटि फुल मेकअप पार्नु पऱ्यो कस्तो लिन्छ।
मेकअप पार्ने अरे।
फुल मेकअप।
तिमी पनि विदेश जाने हो अरे निशा, मलाई मन दुखिसके।
ए भगवान्, आन्टीले मलाई अस्ति नै त्यही भन्नुभयो, म गर्छु।
जान्छौ नि, अस्ति पढ्न गएर आयौ।
त्यो त मेरो आफ्नै उस्तो हो कि छुट्टै आन्टी, विदेशको लागि
ए विदेशको होइन, खै फर्क्यौ त। यिनको बाल कति आउने रहेछ के,
राम्रै त हजुर, किन स्टेप गर्नुभएको र? अब नकाट्ने के
खै कसको बालो?
निशा घले।
कस्तो मजाले बन्ने है।
कति आउँछ कि यिनको। हाम्रो फेरि अह फिटिक्कै नआउने जसले
आउँछ अब हजुरको फेरि कालो।
आन्टी होइन कि मलाई थाहै पनि थिएन कि मैले त्यतिकै त्यस्तै खुट्टा तन्का
मेरो त आउन्न के।
स्किनमा मेकअप गर्ने है, बाल त गराइसक्यो, कति राम्रो भयो है।
बिहानमा हिँड्छौ? बिहानमा हिँड्छौ?
के गरेको अरे बजै बेबोले, बेबोको आमाले के गर्यो?
को को हो? दुईजना। कहिले
हेर्नु भएको थियो
कता बनातिर घुम्छौ?
अङ्गुर।
कहिले?
ए अनि त्यस्तो गर्यो।
के हो त्यो? प्राइमर
प्लमको सनस्क्रिन हो।
लाउनु। पहिला मोइस्चराइजर छ हैन?
लाए।
ल
कति लामो
माइटो
पार्टी।
यिनीहरू अस्ति मल ल्याउनु जाँदा ल्यायो
बेलाडी
कति रुपियाँ बोरा ल्यायो अरे?
500 बोरा हिसाबले होइन।
कस्तो लाग्यो?
डाइरेक्ट 500 लिएर कति बोरा ल्याएको हौ?
फेरि सेतै नहोस् है भाउजू।
के
4-5 बोरा।
जिब्रो लड्न कि
तर अटोमा लिनु त्यही त होला।
दिने
राम्रै भयो क्या, सबै फुल मेकअप भएपछि राम्रो हुन्छ।
त चाहिँ यतिको मेकअप गर्दै हुनुहुन्छ सुशीला भाउजूले एलिसा सिरिजको सिम्पल लिभिङ हाई थिङ्क हो कि हाई थिङ्क हो कि के भन्छ नि ला।
सिम्पल I thinking.
मूर्ति चाहिँ बसी एउटा अझै यता मेकअप गर्ने हो। छि बा,
हो के सुवार खिचेको फेरि यता हेर्दा त बाबु
कता हेरेछौ नानी?
नगर्न।
यता हेर त बाबु, ज्याकेट राम्रो हो कि बाबा मान्छे राम्रो होला नि?
याद छैन।
एउटाको सिम्पल मेकअप गरेर सक्यो, अब अर्कोको यता कहिले मेकअप गर्ने होइन के आएकै छैन यार।
आ होइन अरे।
भिडियो बनाएर आएको
पन्चिङ
अनि के गर्ने यस्तरी तान्नु फाल्नु भएको थियो।
पागलले त्यसरी फाल्छन्।
यता चाहिँ मेकअप गर्नु नसिके म जस्तै हो होइन, त्यो पनि केही थाहा छैन।
खै यता हेर्नु त, के पुछ्न गएको?
हामीलाई केही थाहा छैन।
भ्लग हेर्नु होला है
नाम के हजुरको?
गङ्गा।
गङ्गा।
ल अब चाहिँ यहाँ मेकअप स्टार्ट हुँदैछ है।
यत्तिकै त कुमार सागर चाहिँ देखिन।
चाहिँ यतिको मेकअप गरिदिनु भयो। अब उहाँ भाउजू चाहिँ साडी लगाइदिनु आउनुभयो।
बस यहाँ ल। ए बरै बस कहाँ जाने छु र हौ, त्यस्तो राम्रो त।
सनस्क्रिनलाई
हामीलाई कहाँ आउँछ त नि हो, किन हेर्नु बुढी भइयो अब त भन्न नि आउँदैन, गर्न नि आउँदैन, त्यो गरिरहेको नाम पनि आउने हो।
मेकअप गर्नेको नाम पनि थाहा छैन अरे, जान्नु भन्न पनि जान्दिनँ, लाउन पनि जान्दिनँ।
त्यस्तै हो, नजान्नेलाई नामै थाहा हुन्न त, अनि पैसा नि खर्च हुन्न।
यस्तै ठिक छ हामीलाई। क्वेसन गर्छौँ एउटा लिपस्टिक कटाउनु
घर
तर कस्तो मैला
एउटा
बनाउनै आउँदैन हौ मलाई, राम्रो बनाउनै आउँदैन झ्याउ लाग्यो।
आएछ भएको हजुरहरूको स्किन भाइ।
बनाउने
यहाँ
त्यो उसले हो क्या यो
बनाइदिनु मात्रै क्या हो।
यहाँ
फाउन्डेसन
एक त राम्रो छँदैन छैन, पातलो दिमाग खराब।
राम्ररी झपझप्दै
पातलो यहाँको झन् उम्रिँदै उम्रिनु भयो।
मेरो नि त कहाँ त नि एउटा यत्रो एउटा यत्रो हो।
झार्ने हो, मुख बढाल्ने हो क्या यो कुचो।
कस्तो राम्रो देखियो है यहाँ त,
मुख बढाएर ठिकै पाइन्छ। ओहो
राम्रो भयो है,
कपालको कस्तो साइनिङ भन्छ कि साइनिङ आएको।
साइना है।
म नि एउटा बोल्न जान्दैन, यिनीहरूले यतिकै
राम्रो देखियो।
सनस्क्रिन भन्दा
आइसेट लगाइदिँदै हुनुहुन्छ। मुख पनि ढम्म क्या यो दिदीको।
मेकअप राम्रोसँग। ल अर्कोको फाइनल लुक चाहिँ यस्तो भएको छ।
त्यहीमा मम्मीकोमा हजुरकोमा हालिदिनु भन्नु, एटिएमबाट निकाले हुन्छ कि?
मोबाइल हालिदिन्छ मेरोमा हालिदिनु पनि एटिएमबाट निकाले हुन्छ।
ल जानु साडी लाउनु,
त्यही त मोबाइल
ऐना हेर्नु गएर।
खाता नम्बर
एल्सालाई केटा हेर्न आउने गरेर भन्नुभयो। राम्रो है।
यो राम्रो है झन् होइन यो कलर
त्यसको ब्लाउज छ
थियो के अरे
जुन लाइन हुन्छ।
एनिभर्सरी गिफ्ट नभेट्दा बिहामा जाने अरे कि यिनीहरू।
यता साडी रोज्दै
त्यसो त्यसलाई
कति कति मिनट
कस्तो राम्रो लगाइदिनु हुँदो रहेछ भाइ आरती दिदीले साडी।
एउटा चाहिँ मेकअप, एउटा चाहिँ मेकअप, एउटा चाहिँ खै ट्याक्कै लगाइदिन रहेछ नि।
तर वाउ।
ठिक छ। ए मेरै त हो।
ठिकै हुन्छ एल्सा, बाहुनको बिहामा यस्तै लाएर जान्छन् बाहुनी साथी अरे।
आरती दिदीलाई र मलाई धन्यवाद भन्नु।
यस्तै हो।
मुरी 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 धन्यवाद भन्।
अरे म भन्दा मोटी र होइन
त्यो फर्म उस भित्र लाउनु भयो र
कति राम्रो भएको साडी के
कस्तो राम्रो लगाइदिनु भएको
कसरी मुजा बनाउनै जान्दैन नि यस्तो।
आरती दिदी, हेर्नु है।
कसलाई सपक्क अगाडि नै मुजा।
खै वाउ,
वाउ
केटा हेर्न आउँदा नि यस्तै लाए हुन्छ।
आउनु है लगाइदिन केटा हेर्दा हो क्या।
ला तातियो, खै कहाँ लाउने?
नलाए नि हुन्थ्यो के अरे आइरन त।
नाइकिया
ए
यहाँ बाहिरै निकालेको के
आउनै पर्दैन त्यति मुजा बसेर त।
पर्दैन आइरन साइरन,
कस्तो राम्रो भयो है मुजा त। मेरो साडी होइन पैसा
लास्ट राम्रो देखियो।
सबै हजुरको त नि, कसको छ र?
एमा चाहिँ लाउनुपर्छ न।
खुब तल खोज्न गएको थियो, लास्टमा मम्मीकै लाउनु पर्ने छ।
नापा
त्यहाँ भनेर
तर एल्सा लास्ट राम्रो देखिछन्,
लास्ट रहेछ ला
गोरी मान्छेलाई एकदम, गोरी मान्छेहरूलाई झन् सुहाउँछ कि एकदम।
देखिनु भएछ। अँ
मान्छे राम्रो के कसै मैले केमा लाउँछु त्यो बुनियो न, त्यो खोज्न पर्छ।
यो होला के त कसरी कसरी हो त? अब फेरि पेटीकोट फेरि
wow, just looking like wow.
यो जातीहरूलाई मस्त लाग्दैन। के पल्टिस
कति थके लाएर ढाड दुखेर।
सबै निकाल्नु अलि राख्नु त हुन्छ।
ल अर्कोलाई साडी लगाइदिँदै।
कुन चाहिँ देखियो कि नै भन्नु न।
ओहो, यिनीहरूलाई सिँगार्न कतिजना चाहिएको?
यो यहाँ भित्रको नगर, यहाँ भित्र त भुट नाचे ह,
कसैले पनि
केही हुन्न, यस्तै त नि।
पुरा सफा गर्ने ह।
दामी देखिस् मलाई डाँड लाग्नलाई देखेर।
यो साडी खोपिरहेर बसेको क्या हो म।
क्या न यस्तै गोरीलाई त सुहाउने के
नाइति त उसले त
गोरी मान्छेहरूलाई
यो कलर
खासै बनाइदिनु जान्थ्यो नि रे मुजा,
राम्रो देख्छ कि। तिमी पार्लर गर्छ कि के हो?
सधैँ पाल्न सक्नुहुन्छ,
कहाँ सिक्ने हुन्छ र?
लाइरहनुहुन्छ नि दिदीहरूले त कति।
टपक्क लगाइदिने के।
ए कस्तो राम्रो लगाइदिने के यिनले।
हिजो आफू झन् कति टुमुक टुमुक पर।
खिप छैन ए रहेछ ऊ, भेटायो खिप ऊ त्यहाँ भेटियो दुइटा।
कहाँ जानुभएको थियो र? ए त्यही भए त भइहाल्यो नि।
ए तिनवटा पनि रहेछ त्यही साडीमा रहेछ क्या।
नाइ, उसले
मैले बजेलाई दुइटा मागेको।
एउटा मात्रै लगायो कि के भन्छ एल्साले, एउटा मात्रै लगाएको के अहिले। ए यहाँ पनि रहेछ एउटा।
त्यही पनि छ क्या बुलुचमा, मेरो पनि बुलुचमा होला के।
के भयो, टिकटक बनेन?
मान्छे होचा होचा केही नदेखिने फेरि।
के मिलेन कान्छी?
कति राम्रो देखिनु भयो दिदीले। मेकअप सिम्पल होइन।
यिनीहरूलाई ओभर गर्दै त अहिले भर्खर मुख धुन्छन् त।
आज कल्पना खुसी हुने बहिनीले हिरोनी बनाएको।
अहिले फोटो हालिहाल्छ दुइटाको।
भ्लग यहाँ मेरो भ्लग हेर्न भनिदेऊ है दिदीलाई।
ए सुशीला थापा,
7
हामीले कतिजनालाई त भनिदिएको होइन अस्ति भेनाको।
सुशीला थापा सेभेन
हो, त्यही भएर कति धेरै भ्युज आएको थियो भाइ त्यसमा,
भेनाले हेरे हेरे
मैले घर पनि पठाइदिएको छु मम्मीलाई,
300 प्लस भयो। हो, हेर्नुभयो के भन्नुभएको थियो?
सेयर गर्दै थिएँ वाट्सएपमा नि हेर्नुभयो।
यहाँबाट पठाउने बेलाको। ए घाँटीमा जाउँ।
यही बज्न लाग्यो त कतिखेर जाने?
अँ, त्यो ट्याप ट्याप गर्दै बस्नु न।
अब हामीलाई यही कपडा पठाउँदा ठिक्क हुने हो।
मैले भनेको बेलुकी खान नआयो, उतै खाएर आयो भनेको।
2 त बजे होइन हो, 1 बज्न लाहा।
धन्न 4 बजीतिर खाऊ भने भोकाउनु तिम्रो।
टन्न खाएर आउनु।
के बा
होइन यति यस्तो गरमपछि क्या अलिअलि
एक फेरको अलि यही सोटन पठाउन सकेको।
जस हिरोइनी राम्रो हुन्छ।
के बनाउने र राम्रो बनाएको न छ
दर्शकहरू यता
नदेखाऊँ न हामी चुडेल जस्तोलाई।
जस्तोलाई हो, ठिक हो नि स्याहार।
यहाँ कपाल नगरेको कति दिन भयो छ्या, नहाल्नु है।
चुडेलै हो।
हजुर, यता त राजाको मुकुट लाए।
नहाल यति। यो गर्मीमा फेटा कुसे कुसे
कस्तो हावा बस्छ त टाउकोमा, के गर्नु त?
मैले पनि हो।
बिरामी रोगी रागाले यस्तै हो, रागा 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 रागा
के के बोल्नुहुन्छ हजुरआमा त? सनस्क्रिन
सनस्क्रिन सनक्रिम है के अरे, मैले सनस्क्रिन भन्दै यिनीहरू हाँसेर क्यानु त नि साथीहरू भन्न आउन्न बोल्न आउन्न।
ए मगर्नी पढ्यो, टोटले बोलिन्छ।
यस्तै हो हामी यो यहाँ गाउँले परियो।
यस्तो बोल्न जान्ने रहेछ त।
डेन्जी हो क्या
आरतीलाई मेरो बिहामा नि लानु बोलाउनु।
आरती कता बिहा गर्ने अरे अब?
सबै
अब कुन
अब नयाँ बिहा गर्ने हो क्या हामीले एनिभर्सरीमा गरौँ ला अर्को बिहा
अझ बुहारी ल्याउँदाखेरि होला।
हाम्रो 25 वर्षको एनिभर्सरी गरिदिन्छ नि।
कति वर्ष हो र हजुरआमा?
अहिले अब त 21 22 आला हो, ठ्याक्कै जेठमा 22 वर्ष पुग्छु म।
हो, 25को गरे त। ल 25को भातेर खानु पुरेर बस्छौँ है हामी।
22 वर्ष पुग्छु अरे।
22 वर्ष हुन्छ कि बिहा गरेको?
भत्तेर पनि होइन, भत्तेर अरे।
हामी
हो, 25 वर्ष आउनु
भातेर।
भत्तर खान आउने है आरती।
त
अब गङ्गा दिदीको बिहामा हो भतेर खान बोलाएको।
होइन, मेरो बिहामा नि गराउने हो।
भइहाल्यो बल्ल
को गङ्गा दिदी भन्ने?
के गङ्गा
गङ्गा बिहामा त यहीँबाट पठाइदिने जन्ती जाबालाई होइन।
बल्ल भयो बाउनी जस्तो।
जन्टे जाबा।
छि होइन अरे।
कति राम्रो भयो पिङ्क कलरको साडी।
वाउ,
यसको मेकअप बल्ल राम्रो देखियो है।
यिनीहरूलाई सिक्नु लाग्ने पो।
कति छुची मगर्नी हो, कति छुची मगर्नी दि.
आउन भन्न जाम्ला नि, मसित साथी बन है आरती।
ए अन्त छोरीहरूले चाहिँ भन्नुभयो है आविष्कार।
बनेको बने हो, बनेको बने हो, बनेको बनै हो।
किन न
यस्तो
यतातिर गराइदेऊ यता।
ए बा
यो भन्दा त्यही राम्रो देखियो, यो त अलि पुरानो जस्तो देखिन्छ होइन।
यो त जे
यस्तो साडी ला जान्ला, मैले पनि ठिकै ठिकै भन्थेँ। अब यिनीहरूलाई राम्रो पच्दैन त के गर्ने। आखिर यहाँ सब मेरै साडी लाउने छन्।
त्यही राम्रो भयो, कस्तो राम्रो देख्यो।
आइमाईले लाउने साडी भनेको
बिहामा यस्तै त लाउँछन् के रातो।
साडी लगाइदिन चाहिँ बेसरी उस गर्नुभयो के, मेहनत गर्नुभयो।
रातो त होइन हो, सिपालु
तर
पुरानो।
तिमीले धेरै धेरै धन्यवाद दियौ अनि
नउठा है झ्याउला पनि।
रोक्नु है एकैछिन 5 मिनट रोक्नु।
कागजमा रोस्ट पनि ल्याइदेऊ।
कसले हो र?
दिदी एकैछिन 5 मिनट रोक्नु है,
एल्सा, कागजमा रोस्ट पनि लिएर।
यहाँ काम गर्दैछौँ त त्यही भएर।
त्यही के खाते नहराइदियो नि खुट्टाइलाई
यहाँ ढाक्ने
तातो लगाइदिने ओइ ल यो तोकिदिनु।
बेबको बजै लगाइदिनु लाग्ने।
ढाकेको त राम्रो देखिँदैन यो बुढीहरू जस्तो देखिन्छ यहाँ, यति यहीँसम्म ढाक्यो भने त न
लास्ट आसानी छ हजुर।
छ्या अँ
यहाँ देखिन्छ कि
केही हुन्न, त्यो देखाएर आँखा सबै देखाएर हिँड्छन्
त्यति पनि
नाइटो देखाएर हिँड्छ तैँले त्यही।
ए यो माथि माथि पुऱ्यायो भने त यति नराम्रो देखिन्छ, बुढी आइमाईहरू जस्तो देखिन्छ।
कुनै त्यति सिम्पल हुँदैन।
थरुनीहरू लाउँछ नि कति नराम्रो
यहाँ देखिन्छ कि
यो देखेको राम्रो होइन नि, त्यो देखाएरै त
त्यस्तो देखेकै
त्यस्तो देखिनुपर्छ त्यति त पागल दिँदैन
राम्रो।
त्यही भएर कल्पना
आफैले
मलाई त उहाँलाई ह्याक गरिदिनुहुन्छ। जानु त उता पल्तिर गएर खिप्ला पाकेर आउनु, हातमा त माग्छ नि त।
खिप्टो यहाँ छ।
चुरा लाउँदा यस्तो नहुने
छ कि यहाँ दुईटा
हजुर म चाहिँ गर्नु
एउटा हातमा चुरा एउटा हातमा घडी लगायो हुन्छ कि
अट्दैन क्या
चुरा दिन्न।
ऊ यो चुरा लगाएर घरलाई के
यही कि यही यतातिर सुन लाउने, एकतिर घडी लगाए
झन् सुनको चुरा दियो
ए ए हुँदैन
भइहाल्यो कि।
ओइ जान्न नलाउनु
लोसन लाल लगाए जान्छ होला।
ठुलो हो कि दिदीलाई
नला मेरो छोरा जान्न नला।
जाम्ला फेरि
भात देऊ अनि
अलि लपक्कै लाई
हजुरले त्यही सुनको मात्रै लगाएको हो एल्सा, अरू छैन चुरा।
नै लाउँदिनँ म।
छैन पर्दैन बिहा भएकाले
त्यत्तिकै सिम्पल राम्रो नि देखियो।
नभए यो चुरा लगाइदिनु
ए बाहुनहरू त आज त र्याल चुराउने भयो यो मगनीहरूलाई देखेर।
ए
बाहुनीहरूले कस्तो साडी लाएर आयो
त्यो हुन्न भने
रियल छ
र्यालै चुराउने भयो बाहुनहरूले यहाँ।
यो चुरा हुन्न र यसलाई हुन्छ न।
यस्ता थम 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 टैका
छ्या कस्तो रातो निकाल्दै गर्नुहोस् फेरि
म चुरेका उरा उहाँ पिङ्क कलरको ल्याइदिन्छ नि,
मगनीहरूलाई
कुनी जस्तो छ त्यस्तै त हो नि।
जस्तो हो त्यस्तो दिन्छ नि,
चुरै नलाएको राम्रो हो कि केटीहरूलाई त।
नलाउनु के अखेर नलाउनु घडी लाउनु र हुँदैन
घडी लाउनु पर्दैन होला है।
उता चुरा थियो उता
अर्को उता हिँड्नु उतै ऊ मिल्दैन के त ठुलो दिदी गाड
त मिल्दैन होला है।
यता फेरि आफ्नो चुरा
भयो त राम्रो
होइन के मिल्दैन ठुलो
फेरि सुन के हातमा चप्कियो भने हातै काट्न पर्ला।
आउँछ फेरि मेरो हात काट्दिनँ नि क्यारे।
यो हुन्छ र यो
त्यस्तो त हुन्न चुरा
उता हो के एलिसाको त
फेरि न्युजमै आउला फेरि चुरा सुनको चुरा झिनालाई हातै काट्यो।
के काट्न आउने हात काटिदिने।
यति एक्साइटेड छु म आज।
घाँटीमा के लाग्छ नि त?
राम्रो देखिएपछि त भइन्छ नि।
खै छैन त त्यहाँ लगाएको
यसलाई ऐसी दिँदैछ
कहाँ यो त सानो हो
पल्लोलाई।
सानो खालको
मेरो फेरि त्यो बिना भरको सिमी छ के फुत्कियो
यत्रो दिदी
सिहरे मेरो लागि ल
फुत्किए गर्छ। हटाइदेऊ।
हरामा
हरायो भने तिर्ने 2 लाख, अहिले 2 लाख होइन नि धेरै तिर्ने कहाँ अचल त एक तोलालाई छ
हरा हो भने तिर्ने
बढ्यो छ।
मलाई एल्नाको हयाको मात्र माला लाग्छ।
राख त्यस्तो कहाँ लाउँछ न
के
है लाउँछ र
छैन त माला त घर
क्या बिहा हुने।
के हुन्छ त
बिहा नभए पनि लाउँछन्, बिहाबाट पनि लाउँछ।
छोटो हो त
त्यो सानोवाला हो यो।
ठुलो होला
ठुलोवाला हो सानो हो तिमी मेरो
खै खै ले त मैले मिलाइदिन्छु।
त्यो भन्दा सानोवाला ठिक हुन्छ कि।
हजुरको?
छैन के सानोवाला
सानो छैन भने छु यिनीहरूलाई कुन भाषा कुन भाषा सम्झाउनु।
कति राम्रो लगाइदिनु भयो दिदीलाई झन्। खै त खिप खै त एउटा।
नलाउने यार त्यस्तो
भगवान् रानीहरू त नला।
त्यही थियो, यहीँ थियो कि
यो त राम्रो भएन, बरु सिक्री मात्र
उता हेर्नु कि दिदी रानीहरूलाई।
एउटा मात्रै एउटा त थियो कि
एउटा मात्रै भयो भने ल।
हुन्न यार यस्तो त बिहा नभएकोलाई
हुन्न
बिहा नभएकोलाई कस्तो देखिने रहेछ।
उल्टे लगाइदिनु भयो, उल्टे भयो।
त्यहाँ भिडियो
राम्रो देखिन्छ
देखिन्छ बिहाै हुन पर्दैन हो।
अलि यसो गरेर यो गहना लाउनु केही बिहा हुनु पर्दैन।
यता हेर्नु त, यता हेर्नु त, बिहा हुँदा कस्तो देखिने रहेछ हेरौँ।
ल हेर त त्यहाँ मिलेन त्यहाँ राम्रो भयो।
वा राम्रो भयो।
हो के त लाग्न अर्को मागेरलाई
ल मेरो शिरलाई त्यो शिर खै र
मेरो त हुन्न।
हुन्न
अर्कैको लागि ल सब गहना पात पारेर
यस्तो सबै गयो कपाल बनाइदिएको नि यस्तो
त्यही भनेको के।
यसले सबै एकछिन यो शिर
उता राख्नु
होइन यो यहाँ छिम यसो गरेर यहाँ छिम लाग्छ भने कि यो उसमा
लगाइदिनु
नभनेर कति पातलो
ब्लाउजमा
ब्लाउजमा खालि
तर अप्ठ्यारो हुन्छ एल्सा।
मलाई नै अप्ठ्यारो हुन्छ जस्तो लाग्यो यसरी त।
कुन उसलाई चाहिँ आज छमकट्ट हुन्छ, हजुरलाई अप्ठ्यारो हुन्छ साडी यसरी लाउँदा।
यो दुईटाको एउटा बनाउनु मन लाग्यो तोरो यो सानो
कसलाई
खै यहाँ दिन त कति तोला आयो?
गहना दिँदा होला।
छैन
कस्तो
कति लुलो
सेम हो क्या,
है मेरो घाँटीभन्दा मोटो है यो जातिको त, हेर त भएको।
राम्रो। अबि
ल भयो, राम्रो देखियो।
कुच्चे है एलिना,
खै
मिलाउनु त यो कुच्चे ह।
झुम्का लाउने काना कुन चाहिँ खाने है? यो झरेको झरेको गर्छ भनेर यस्तो गर्न खोजेको। अब त्यो हात त्यसरी बस्ने।
अनि नास्ता खाने बेला नि
यतातिर त काम
कति अनकम्फर्टेबल हुन्छ के गरेर खाने बेला।
चिकन खाने बेला फ्राई के भन्छ अरे,
के अरे डोमेस्टिक भन्नु न,
हिजो डोमेस्टिक खाएको मैले, त्यो डोमेस्टिक भन्दै जिस्कान
डोमेस्टिक
कता आयो राख्ने है त?
जिस्कान। अया लास्ट हँसाउँछन्।
यसरी राम्रो देख्यो तर याछिमको मिलाउनु पर्छ।
चिकन फ्राई होला, रोस्ट।
त्यो त्यस्तै चाहिँ हुन्छ मान्छे।
ए ल ल भयो, कति देखाउने हो यिनीहरूलाई त।
खै कुन झुम्का लाउनु हो?
तैट उफ, उसले हो क्या थाप्रे देखेँ म हो कि के भनेको अरे
यता भयो। अब त
लाउरेको बुढी है अनि
ओए त्यो बाल गराउनेलाई गएर भन् यो बाल
तर त्यो लाएको राम्रो देखिन्न।
भगवान्।
यस्तै हो भनेर।
त्यो लाएको राम्रो देखिन्न कि त्यो लाउने र
हजार तिरेको आएर यिनीहरूले यो र त्यो बाललाई, यस्ता बाल त मैले गराइदिन्थेँ।
मैले घरैको बरु त्यो के भन्छ चिम्टी टटाएर अनि
त्यो चिम्टी टटाएर यसरी गराइदिन्थेँ।
कति राम्रो है यस्तो यस्तो चपक्क त राम्रो, फेरि यतातिर यो राम्रो देखिन्न कि यहाँ। भलक यस्तै
भयो, यस्तै गराइदिनु।
सेवालो त लगाइदिनु, डर लाग्छ मलाई त।
यस्ता पचार पचार आएमेहरू
जाँठी
राम्रो देखेछ
ए के भन्ने होला नि भाइ यता वरपर।
यो चुमुक्क नगराएको,
अया कति मोटो रहेछ क्या
यो चुमुक्क नगराएको
म त लाम्न दुख्छ।
के
ल यस्तो लगाइदियो सजिलो हुन्छ।
यहाँ आइज के प्वालै सानो प्वालै सानो रहेछ त्यसको खुट्टा।
के भनेको अरे, थाप्रे कि ध्याप्रे अरे।
त्यहाँ बस त मिलाइदिन्छु म त्यहाँ बस।
उठान त दुख्ने त मलाई
त्यसो झुम्का लगाइदिने, तल लगाइदिनु बिचरा।
मलाई पनि जानु मन लाग्यो मगर दिवसमा।
मगर धेरै किनौँ के
ल जाम हिँडिहाल्नु,
जाम, कति पो पर्ला।
मलाई त चोलो र लुङ्गी किन्न मन लाग्यो।
पैसा झिक्नु। ल
हट यस्तो लुङ्गी किन्न जाम आज जाने,
जाने ल जाम।
यस्तो उसै रहन्छ क्या
आज त नै भोलि जाउँला।
ल अया त्यसको बाउ टाउको बाङ्गिएको कस्तो
प्वाल।
होइन के प्वाल सानो हो, यसको खुट्टा ठुलो हो के, त्यही भएर।
यताको फेरि यताको भएन।
यो खुट्टा ठुलो।
कस्तो लाग्यो गाइज हजुरहरूलाई यो दुइटा? मलाई त एकदम राम्री राम्री लाग्यो हेर्नु त।
यो लाउनु जाऊ
ल्याउ ल्याउ त्यता
आउँछु ल
ओहो अझै हजुरआमा फेरि ए बाबा बा आफ्नो छोरीहरूलाई सिँगार्न यो लाउँछ,
भइहाल्न त्यहाँ तल बसेर
मलाई त एकदम डर लाग्छ सिँगार।
यो लाउँछ भन्दै
निस्कियो क्या हो?
मैले छोरी पाउन पर्ला,
त्यहाँ हालेर अलिक यस्तो गरेर त हुन्छ।
हजुरको छोरीलाई
छोरी पाएर गाइज मैले पनि साडी लगाइदिन पर्ला।
बनाएको लाजाको यो एन्डाक टप लाजा
बाक हुन्न कि त्यस्तो सुनको त कहाँ बिहा मिल्छ।
यो हो त्यस्तो बेला सुनलाई त्यो भएका भन्छन् र
टप दिनु तपाईँको खुकुरी टप छ
अझै भ्याइआएन किनीहरूको झ्यालमेले।
अँ टप लगाए हुन्छ हौ टप। जाँठी पनि जाँठी चाहिँ रहेछ क्या
ए बा के के बोल्छन् हो?
ल
हेलो, हामी सासु बुहारी कस्तो देखिया नि छ, म कति काली हो के साथीहरू, के लाएर गोरो हुने हो
हेलो गाइज,
यो छेवालाई त भ्लगै बनाइदियो हुन्छ बरु।
भन्नु।
कमेरो गर आम त के अरे नि,
भलक बलक हो के भलक हो,
आज मैले कति काम गराउन भने नि यिनी जाँठीहरूले ओह्रालो पराएको
के के बोल्छन् के के डोमेस्टिक भनेर लास्ट हँसाइरहनु पर्छ।
बलक हो के भलक हो साथी हो,
ब्लग ब्लग आउनु त यहाँ अगाडि आउनु न, यसरी कस्तो देखेँ भन्नु छिटो।
बलक बलक बलक।
हाई गाइज, म कस्तो देखेँ?
म कस्तो देखेँ म चाहिँ थाप्रे
थाप्रे
टपलाई दि
101 छन् यार, हँसाउने यहाँ त थाप्रे देखेँ।
राम्रो देखिन्छ
ओके यहाँ आउनु र त्यहाँ ख्याल गरेर लगाऊ न।
यता यो दुईटा मोडलहरूको फोटो खिचिदिँदै यता चाहिँ ऊ दर्शकहरू।
दर्शकहरू नमस्कार।
ची यो हजुरआमा लास्ट कमेडी है छ। भन्नु न, मेरो भ्लग नै गराउनु परेन रिसाउटी। भगवान्, ओहो मेकअप गरिदेऊ, साडी लगाइदेऊ, टिकटक गराइदेऊ, भिडियो गराइदेऊ।
ल हालिदिउँ त भाउजू।
जाऊ के अहिले हालौला यार।
ओके बिचरा
ए होइन भ्याउनु त घर बस्नु होला, यो धुत्रो कपडामा के बनाउनु?
जामकै मेकअप गरे पनि अब कालो भयो सबै
तिम्रो के छ अरे तिम्रो आइडीमा?
आरती गुरुङ।
जान्छ।
मेरो कुमारी सिरिज छ त्यहाँ गरिहाल, कहिले कहिले हेलो हाई गर्ने त्यहाँ।
गरिहाल मैले साडी ल्याउनु।
त्यहाँ अहिले जाने बित्तिकै पठाइ। यहाँ ऊ के अरे वाइफाई उ गर्नु त यहाँ गर्नु। ल रेलमा हालिदिएर।
हेर त मान्छेले उस गरिभएका।
यो बेग साँतेको फोटो दिनु मलाई।
अनि राख्छन् त्यत्तिकै, पैसा झिएर हेर्दैनन्।
छैन
मैले त एक रुपियाँ हेर्न 500 ओइल दिनु होला, पाँच फेरि
खाममा हालेर देसी तिनीहरूले स्टिच बाटोमा जुन चाहियो दिन्छन् अनि भइहाल्छ।
एउटा मात्र खाएको।
बाटो त।
छ त्यसो 500 दिनु, 500 ओइल दिनु ल। केही हुन्न, अहिले 700 दिनु होला।
घर छैन त के गर्ने? सुशीला डेली सही पकाउनु सक्यो दुइटा। सुशीला सिम साथ दिउँ ल त्यो
सुशीलासँग छ नि पैसा जति पनि दिइहाल्छ नि।
ब्याङ्क हो नि त राष्ट्रिय।
ब्याङ्क हो, राष्ट्रिय वाणिज्य ब्याङ्क होइन, नेपाल राष्ट्र ब्याङ्क हो।
दुइटा आमालाई दे त ल।
चिनी मिल हो कि पादेकै हो र?
त्यही राख्नु
चिनी मिल हो। अँ ग्वाइक्क गरेको थियो।
चिनी मिल बनाएको।
तिम्रो पादेऊ क्या दुईटा साडी लगाएकोले?
ए कस्तो चिनी मिल गना।
बिचरा चस्मा लाउनु डर लाग्यो, घरतिर गएर भनिदिन्छन् भनेर।
कसले
चस्मा लान्न के भाउ, धेरै भडक पार्न हुन्न।
कति सोझी हो के भाइ।
लेखिस
यस्तै राम्रो हो।
चस्मा लेखिस
देखाइन म कहिले हिँड्दिनँ चस्मा सस्मा।
भडक पार्ने होइन धेरै।
मेरो लगाएको छ।
भडक पार्ने धेरै।
अघि त अझ के हो भन्नुभएको थियो अरे? ए होइन, क्यामेरा अगाडि गएर थाप्रे।
मोटी छाप्रै हानेको हो। ओइ अलिसा, हेर त भयो अब
यसले त के गर्छ गर्छ एक झापड हान्थ्यो त गएर।
लास्ट हँसाउने है उसले चाहिँ।
कति बनाइने टिकटक।
मजा आउने।
धेरै धेरै धन्यवाद, यति राम्रो साडी लगाइदिनु।
फेरि भन्नु त ल,
के भने एकपल्ट भनेपछि दोबारा भनिदिनु।
फेरि भन्नु ल, दुइटैले भन्नु।
काटेको पनि फोन चाहिँ काटेको
यति राम्रो बनाइदिनु भएकोमा हाम्रो सुशीला भाउजूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अनि यति राम्रो साडी लगाइदिनु भएको आरती भाउजूलाई धेरै धेरै धन्यवाद।
खाइयो मिठो हुन्न क्या यार।
Thank you very much.
मनैदेखि हो क्या।
ए अलि धेरै रोस्ट खाएर आओ, मिल्यो भने हो त पर्समा हालेर ल्याउने।
रोज
अँ
रोज जति लिएर आऊ पलस्ती हालेर त्यस्तो काम गर्ने बरु
लिएर आऊ है त्यो रोस्ट। झोला लगु किन, के काम छ र? बाबा घरिघरि यसरी बसेर आएर नि रमाइलो हुँदो रहेछ।
त्यो पाएको भएर अर्को यस्तो आएको रहेछ।
छैन भयो स्वादै, उस भएकै हो,
छैन
रस छैन कि रस कस्तो छैन।
रस छैन अनि थेचारे खानु के धेरै यो तित्ते ह।
कहाँ खेचार्ने हो बिचरा।
भर्खरै हजुरले हेरेर आउँदा भ्यातर्यात्त राख्नु भयो त्यसरी। खाने मन छैन, छ्या उक्लु पुक्लु आयो।
भर्खर राखेको थियो साथीहरूलाई। बिचरा साथीहरूलाई मैले मेरो इष्टमित्रलाई खुलाउँछु भनेर मैले यहाँ लिएर टकाएँ कि मैले जवाफ लाउने। चैत आमा वैशाख आमा यो कति मिल्ने थियो ल कर्लो कर्लो।
रसै हुन कस्तो नि
मिठो भयो।
कसले दिएन? त्यो घरमा नि अलि उस भएको थियो क्या त्यो
ला यस्तो खानुपर्छ।
भाउजू नि यो चाहिँ
कस्तो छ मेवा खाँदा त लास्ट मजा आउँछ।
जाम कि
कहिले खाने अब?
कस्तो सम्झेको मैले अस्ति फेरि खानु पाएँ।
अरू पाएको हो नि को पनि हो
खाम खाम एक दिन मेवा।
के चोर पक्रे अब केही कुराको उयो छैन।
यस्तो मौसम मिलाएर खाम क्या। मेरो खस्यो बोक्रा फाल्यो हुन।
बोलाउँथ्यो त मलाई आज त मैले वास्तै नगरेर। के को लागि? के को लागि बानी यहाँ थाहा पाइसक्यो।
नआउने नआउने बोल्नुहुन्छ क्या यो हजुरआमा त।
दिएको नआउने हो, पक्कै हुने हो। पानी त दिँदैन।
त्यसमा बजै गाउँ जानुहुन्न, पिकनिक जाने अरे बजै, पिकनिक जाने अरे। खान्न म त।
दुईटा पिक्ने खाने नि नेपालमा।
आमा बज्यो कि बाबा बज्यो हो?
बाजेको याद आयो
यसलाई 2-3 महिना बाजेको त याद त आउनु त पऱ्यो, तिम्रो पनि कुरा पनि
बिचरा। बाबा हो के के खाने आज? बेलौती यो खोल्नु त हजुरआमा,
म खानु
स्टार फ्रुट अनि खै देखाउनु त।
के हो?
आमामा गुल्मीदेखि लिएर आइदिएको रे यो भकुन्डो, गुल्मीदेखि ल्याएको रे।
हो हुन्न भनेको होइन यो।
कस्तो मजाको।
यस्तो ठुल्ठुलो हुँदैन भने होइन र?
अँ हुन्न
तिमीले तिम्रो त्यो भिडियोमा मलाई कति नै कति खिच्छौ।
फोटो खिच्दिनु न यस्तोबाट। फोटो खिच्दिनु।
धन्यवाद।
भक्कु खाएका।
मेरो अझै छिप्प्याएन। ल सुशीला।
तर
तर रसिलो छैन, थेचारे खानु के मजाले।
साडी बिग्रिजान्छ फेरि। तिम्रो छिटो जाने साडी बिग्री।
हामी त हिँड्यौँ यहाँबाट अब।
त्यो कपडा धोएर नि भ्याइसक्यो यत्रो। म त खान्न।
निकाल्नै मिलेन यार।
तित्याइसके हन्।
उता सुशीला थापा चाहिँ बेलौती टिप्नलाई रुखमा चढ्दै हुनुहुन्छ।
लोट्नेहरूकै पेत्रत
फेरि हिल्सनको जुत्ता लाउनलाई चढ्न नसकेको अवस्था।
त्यो त बाँदर नि यो।
पहाडमा चढ्नु भयो होला नि। उके त्यो हजुरकै अगाडि छ त। उके त्यहाँ दुईटा भयो होला है यो।
ओ यतै है तल माथि जानु पर्यो।
है यो दुईटा
कति धेरै टिप्ने हो त
बाँदर नि, खैरे नि बाँदर नि,
पातै बाटो खै
खैरे बाँदर हो।
हेर्नु मेरो घर बेलौती खाएर जतिखेर नि बुटा बाहेक भुइँमा हेरिदिनु। सासूले नि त्यही हो, बुहारीले नि त्यही हो।
उसले खाइदिन्छ के। यता चाहिँ बेलौती खानको लागि हेर्दै हुनुहुन्छ।
भयो होला त्यो वाला
अन गरिदिन्छु,
भयो होला।
हेर्नु त कति मजाको बेलौती फलेको यो तराईमा बेला नको बेला।
ल भयो, झरिहाल अब।
हातले मिलेन क्या हजुरको मिल्छ?
अलि झर्न आँखा लागेन।
मसँग त्यो उस पनि थियो भाइ, के अरे मदानी के मदानी
देखाउनु बेलौती
के हो मदानी भने
स्टार फ्रुट्स के खानुहुन्छ? खाने हो,
जो येल्लो कलरको हुन्छ नि,
ए अँ कति सोधेको भाइ।
त्यो कुहिएर मात्रै जान्छ भाइ, म त्यो ल्याएर है।
कहाँबाट ल्याउनु भएको र?
ओ बाल्टी हालेको धुन्नलाई।
यहाँ चाहिँ सब खानेको योजना भए अरू केही हुन्न है।
ए बाँदर नि झर भयो।
यहाँ पाकेको टिप्नु सक्यो मैले।
अबि लोट्नु होला के,
उयो दुइटा टिप्छु के कस्तो
सकिन्न।
अहिले सुभाष तँलाई खान परेको, तँलाई बुटा बुटा जान परेको भन्ला अहिले सुभाषले।
कसले भन्नु नबोची मेरो बुढालाई
खसेको
लट्ठी थियो नि कुनै
त्यो डोमेस्टिक खाने मुखले के बेलौटी खान्छस् यार?
डोमेस्टिक
डोमेस्टिक भनेको डोमेस्टिक हो।
डोमेस्टिक भाइले
ऊ त्यहाँ थियो लट्ठी, ऊ त्यहाँ सानो।
लट्ठी खाएर कस्तो मजाको छ क्या यहाँ दुइटा भाइ।
उ त्यो होइन माथिल्लो
हिल्सनले पिट्छ भनेर भयो यहाँ ल लुकाएको क्या त्यसले।
फेरि कहिले भोजेको लौरो देउला त्यहाँ गुहाउला।
होइन यो त मिठो छ, चोसो त मिठो छ हुन्छ।
घरतिर गयो
अनि
गाँड
भेना खाइन त
यो हजुरले कति हँसाएको
परासी गयो।
देखाउनु न छि।
खैरे बाँदर।
त्यहाँ पुरै नझारे
ओए उसभित्र जाला।
कहिले कहिले खानु पर्छ, एकैचोटि घिसेर हुन्छ।
को उस लिन गहन के
जेमेस्तीहरू
होइन, खानेकुरा के हो? जेमेस्टिक गरे कसैले, के अरे डोमेस्टिक गरे कसैले,
डोमेस्टिक अरे,
के हो डोमेस्टी हो नि।
जेमेस्टिक गरे कसैले,
डोमेस्टिक भने के भन्दै अरे सुशीला?
डोमेस्टिक हो क्या चिकन ललिपप कति हँसाएको डोमेस्टिक।
डोमेस्टिक अरे।
जेमेस्टिक गरे कसैले।
चिकन ललिपपलाई डोमेस्टी भन्छ नि। जता ततै हेर तेरो आँखा अहिले मैले
यता चाहिँ फुङ्गाल्नु अब
मिठो नभए नि मिठो होला जस्तो गरेर खान्छु कि यसले। आउनु
पकोस् पकोस् मुख
जाला बोटु
के गरे
बट्टुको टारे
त्यही
कति राम्रो हो के फक्क।
त्यता भोटो घाल।
त त मुसलमान जस्ती भइस कालै कालो माथि।
पुग्यो सबैलाई।
खै आउनु के अहिले हामीलाई के हामीले
सुशीला त त मुसलमान जस्तै भइस, तलबाट माथि झन् कालो, टाउकोमा फेरि खैरो बाटो जस्तो।
हजुर
लोट्नु होला राम्रोसित झर्नु।
डोको ल्याइदिउँ र आउँछिस्?
ऊ हाँगै हँसो एउटा
ए नलानिदिने अन्त त्यहाँ ढोको है
कहाँ राख्यो नि ऊ त्यहाँ बाल्टीमा
कहिले लाने? यस्तो साह्रो नि सक्नुहुन्न। साह्रो एउटा टाँसेर दिनु भयो
काटेर चक्कु लिएर आउँदैछमा जानु चक्कु।
तर है, टाँसेर दिनु म नदेखाइदिए।
उहाँ चाहिँ आफ्नो बारीमा डोल्दै हुनुहुन्छ।
ल छिटो सारी खाइदियो कि ल बेर भयो अरे।
बेलौती लुकाएको नानी।
कसरी खान्छु र?
हामी थुक निल्दै बस्दै गऱ्यौँ, मिठो छ।
चाहिँ थुक निल्दै बस्ने।
अनि त्यो हड्डी हड्डी लास्टमा खान्छु। रिस उठेर आउने डोमेस्टिक हो कि
के खाएको अरे भन्नु त? गयौँ है हामी।
ल चिया खाउला चिया बारीमा भनेको जान्छौ जा।
ल बाई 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 बजाई बाई भन्नु न, टाटा।
चिया खाउला भने ल बाई।
ल गएँ म।
चिया खाउला चिया चिया।
बो
यस्तो निम्तो भन्ने मान्छे त्यो मैले पाउन्न नि।
मेरो बुढो आए जस्तो छ गाइस। म चाहिँ घर आइसकेको छु। तिनीहरूलाई रेडी बनाइदिएर पठाइदिएर एकछिन त्यो के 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 खाएर आएको। अन्त के रहेछ मेरो बुढोले के ल्याइदिएको छ? के ल्याइदियो कि? मोमो ल्याइदियो कि? Thank you guys. मलाई के ल्याइदिनु भएको छ त म देखाउँछु मेरो बुढोले। आमामामा। के रहेछ गाइस, के रहेछ? सिममा अब चाहिँ म यसलाई हन्ट गर्छु। छ्याक्कीमै खस्यो। तातो छ होला है बुढो बेसरी? तातो छ। यस्तो मिठो। कपडा यही भयो हिजोको मैले। कस्तो गर्मी भएको बाहिर गएर आएको त, तिनीहरूलाई मेकअप गरिदिएर आएको। मिठो। आमा नि आज त पछाडि त्यो बेलौती अनि त्यो के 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 खाएर पेट भरिसकेको थियो, फेरि ल्याइदिएकै छ, अहिले खाएन भने फुल्लिन्छ। पेट त डेन्जरै भयो नि। यस्तो खानेकुरा पाउँदा त मोटाएको नि टेन्सन हुन्न क्या। जब ऐनामा हेरिन्छ तब, ऐनामा हेर्दा नि होइन, जब कतै हिँड्दा कपडा लाइन्छ बल्ल टेन्सन पर्छ। यस्तो हुने मलाई मात्रै हो कि अरूलाई पनि हो? यसो को कोलाई हुन्छ त्यस्तो भन्नु त। जब हिँड्ने बेला भयो नि अनि कपडाहरू मिल्दैन तब टेन्सन पर्छ। म चाहिँ के साह्रो मोटाएँ, केही पनि सुहाउँदैन भन्ने। यस्तो खाँदा चाहिँ आउँदैन त्यस्तो थट्सहरू। बुढो खानुहुन्न हजुरले? के गरेको र त्यता? हँ, के गरेको र त्यता? आउनु खान।
धेरै भयो कि त्यही भएर। मेरो साथी थियो क्या, उसले चाहिँ मोमो भन्दा नि क्याप्सिकम यो प्याजहरू धेरै रुचाउने क्या उसले चाहिँ, हामी चाहिँ मोमो खाइदिने उसाले। तर यो मिठो छ। यहाँ बुटोलमा यो भाटभाटिनी अगाडि पाउँछ क्या, यस्तो मिठो हुन्छ नि त्यहाँको, पिरो टाइपको क्या। अनि यो मोमो पनि मजाले टाइट भएको फ्राई क्या। बुटोल जाँदा त्यहाँ चाहिँ गएर खाइन्छ है मोमो। अझ हाम्रो रबिना दिदीले हो क्या त्यहाँको रुचाउनु, दिदी आउँदा चाहिँ गएको भन्छु। हजुरले खानु न बुढो, खाँदैन भयो। तातो अनि पिरो छ क्या, यस्तो मजा छ नि। Oh my God, आँसु आउन थाल्यो। जङ्क फुडहरू धेरै भएको छ मलाई, अब चाहिँ एकछिन स्टप गर्नुपर्ने छ। के होला है, पिरो खाँदा मिठो लाग्ने गर्यो क्या। म खान्छु। त्यो कपाल स्टाइल हो त्यो एउटा चोचो। कस्तो बुटोलको जस्तो छैन है। ल बुढोले नास्ता ल्याइदिएर खायो। अब चाहिँ घरको काम गर्नुपर्ने हुन्छ, सो मैले चाहिँ भिडियो गराउन भ्याउँदिनँ। चम्मच नि छाडिदिएको। यता हेर्नु त, हाई भनिदिनु न। हजुरको बुढो त बोल्दै बोल्नुहुन्न है भन्नुहुन्छ सबैले।
छिटो।
के
हाई गाइज भन्नु न। यता हेरेर।
पिरो भयो।
तातो तातो पानी झन् तातो खान झन् पिरो हुन्छ। ल अब चाहिँ म भिडियो एन्ड गर्न चाहन्छु गाइज। भिडियो एन्ड गर्छु बुढाको साथमा। बाई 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 भन्नु। आजको दिन यसरी नै बित्यो। फेरि नयाँ भिडियो लिएर फेरि आउने बाचाको साथ बिदा हुन चाहन्छु। Bye bye.